सम्पूर्णलाई नमस्ते अनि स्वागत छ स्टारटेक ओभल अपडेट्समा। आज मैले स्टारटेक ओभलमा भइरहेको कामको प्रगति विवरणहरू लिएर सम्पूर्ण समेटेर भने आज एउटा भिडियो लिएर आएको छु हजुरहरू माझमा। स्टारटेक ओभलमा हामीले यो रातो टाइल्सहरू हामी लाउँदैछौँ भनेर मैले अघिल्लोचोटि भिडियोहरू राखिरहेको थिएँ। त्यो टाइल्स भने लगाएर सिद्धिएको छ। बिल्डिङको यो सम्पूर्ण यो सबैभन्दा माथिको भागमा देखि ल्याएर यसको अर्को छेउको सबैभन्दा माथिको भागसम्म पनि यो रातो टाइल्सहरू लाएर सिद्धिएको छ। त्योभन्दा तल र तेस्रो र दोस्रो तल्लाको वारीदेखि ल्याएर पारीसम्म सम्पूर्णमा जताकति भने यो रातो टाइल्सहरू लाएर सिद्धिएको छ। यो टाइल्स लाएसँगै यो बिल्डिङको पनि नयाँ स्वरूप, नयाँ चमक आएको छ। यो बोर्डर बोर्डरमा लागेको भएर होला कि यो स्वरूप पनि कस्तो राम्रो र नौलो देखिएको छ र यसको आफ्नो आकार भने हरेक दिन आइरहेको छ। यो यसको तल भने त्यहाँ अहिले प्याराफिट बनाउने काम पनि सुरु भइसकेको छ। यतिखेर जुन यो देखिएको खाली भाग रहेको छ यो बिल्डिङमा, यहाँ भने अब हामी टफन ग्लास लगाउने कामको पनि थालनी गरिसकेका छौँ। हामीले जसलाई कन्ट्र्याक्ट दिएका थियौँ उहाँहरूले यसको सम्पूर्ण साइजहरू नापेर जानुभएको छ र त्यहाँ निलो खालको ग्लासहरू अब हामी लगाउन गइरहेका छौँ। जुन यो दसैँ अगाडि जो हामी लगाउँछौँ होला, त्यतिखेर सिद्ध्याउँछौँ पनि होला जस्तो लागिरहेको छ। उहाँले छिटै काम सुरु गर्नुहुनेछ। त्यो टफन ग्लास जुन बलले लाए पनि नफुट्ने खालको ग्लास, अलि बलियो खालको ग्लास भने यस बिल्डिङ अगाडि हामीले लगाउन प्रयास गरिरहेका छौँ। यहाँ भने अब प्याराफिट कहिले बन्छ भनेर सोधिराख्नु भएको थियो। बिल्डिङ अगाडि यो प्याराफिट बनाउने काम पो थालनी भइरहेको छ, भइसकेको छ। यस बिल्डिङ अगाडि भने कम्तीमा पनि 400 जना जति बस्न मिल्ने प्याराफिट हामी बनाउँदैछौँ। यो भने सुरुवात हो, जम्मा 400 भन्नु होला फेरि, यो सुरुवात हो। यो बिल्डिङको साइडदेखि ल्याएर यता पारिपट्टि पनि यो प्याराफिटहरू बस्छ। यो सुरुवात भने यो बिल्डिङ अगाडिदेखि हामीले गर्ने जमर्को गरेका छौँ र यता यो साइडमा पनि बनाउने हो। अहिले सुरुवात यता मात्र हो। यो पिलरहरू उठेको देख्नु भएको छ होला, त्यहाँ पनि प्याराफिटहरू छिट्टै नै बन्छ। यो भने दसैँ अगाडि हामी सक्नेछौँ र त्यतिखेरसम्म कम्तीमा पनि 400 जना भने त्यहाँ बस्न मिलोस् भनेर त्यसको तयारी गरिरहेका छौँ र त्यसको काम पनि अगाडि बढिरहेका छौँ। यो बिल्डिङको अगाडि भागमा भने निलो खालको टफन ग्लास बस्छ है त। यो पनि आज भने मैले नयाँ जानकारी दिएँ हजुरहरूलाई। यो बिल्डिङको हो, यो साइडमा यो जुन बिल्डिङदेखि ल्याएर उता फ्लड लाइटको जुन पोल छ त्यहाँसम्म प्याराफिट त्यहाँसम्म आउँछ र अर्कोपट्टि भने यो बिल्डिङको यो छेउदेखि ल्याएर अर्को यो फ्लड लाइटको पोलको जुन छ हो त्यहाँसम्म भने अर्को प्याराफिटको लेन्थ यति लामो हुनेछ। उहाँ चाहिँ विनोद दाईको आमा हुनुहुन्छ र मेरो ठुली आमा। र उहाँलाई चाहिँ यो ग्राउन्ड कस्तो लागिरहेछ, छोराले त बनाउनु त बनाइराख्नु भएको छ, यो आमाको पनि एउटा यो कमेन्ट लिगौँ भनेर मैले यो सानो भिडियो बनाएको छु। ल ठुली आमा, यो हजुरलाई यो छोराले ग्राउन्ड त बनाउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई राम्रो लाग्छ, खुसी लागेको छ। आफ्ना छोराले यस्तो गरेमा खुसी कला हुन्न र खुसी लागेको छ। यत्रो यत्रो बनायो, यत्रो मेहनत गर्यो, सबै कुरा पुऱ्याएकी छ। यहाँ आउँदाखेरि यस्तो राम्रो देखिन्छ, सबैले सोद्धा पनि यत्रो बनायो भन्ने भइरहेको छ। अस्ति सम्मान पनि गर्नु हो, सबैले सोध्छन्, राम्रो गरेका छन् छोराले। त्यसैमा बुहारीले पनि गरेर राम्रो राम्रो प्रगति गरेका छन्। खुसी छौँ हामी। म झन् बढी खुसी छु आफ्नो छोराले यत्रो यत्रो प्रगति गर्दा आफूलाई खुसी लागेको छ। सबैलाई यस्तो चाहना गरायो भनेर खुसी पनि लागेको छ। सबैले गरायो यसको लाइनमा यस्तो एउटा व्यक्तिले यस्तो आँटेर यस्तो गरायो, क्रिकेट मैदान बनायो, यत्रो यत्रो प्रगति गर, एक्लै पनि आँटेर यस्तो गर्यो भनेर भनिरहेका छन्।
हस्, यो चाहिँ आमाको प्रतिक्रिया कस्तो लाग्यो भन्ने। अरू चाहिँ म फ्लड लाइटको बारेमा, यो संरचनाहरूको बारेमा भने भिडियो राख्छु है त। स्टारटेक ओभलमा अहिले प्याराफिट बनाउने काम पनि सुरु भइरहेको छ।
यो बिल्डिङ अगाडिदेखि भने हामीले प्याराफिटको काम सुरु गरेका छौँ। यस बिल्डिङ अगाडिको क्यापेसिटी भने कम्तीमा पनि 400 जना जति आनन्दले बसेर हेर्न मिल्ने बनाउने सुरु गरिसकेका छौँ। यो भने दसैँ अगाडि सक्ने लक्ष्य राखेर कामको थालनी गरेका छौँ। यो भने ग्राउन्डतिरको दृश्य। अहिले माथि सबैभन्दा टप फ्लोरमा भने यसरी ट्रस्ट लगाउने कामहरूको पनि थालनी भइसकेको छ, सुरु भइसकेको छ। यसरी ट्रस्टको कामहरू गर्दै हुनुहुन्छ र काममा त्यही त हो, बाधा भने बिजुलीले गराइराखेको छ। बिजुली आउने जाने गरेर अलिअलि काममा बाधा भने पुर्याएको छ, तर त्यो बाधालाई चाहिँ हामीले जेनेरेटरको माध्यमबाट भने समाधान गरेका छौँ। र यसरी अब यस स्थानमा पनि अब ट्रस्टहरू राख्ने कामहरू अब हामी थालनी गर्नेछौँ। दसैँ अगाडि हजुरले कामको धेरै प्रगति भएको देख्न सक्नुहुनेछ। यहाँ ट्रस्टहरू बसी सक्नेछ त्यतिसम्म। यता उतातिर यो जुन काम गरिरहेको देख्नु भएको छ, यो फ्लोरमा आउनको लागि भने अब त्यहाँ सिँढीहरू बनाउँदै हुनुहुन्छ यतातिर। अहिले यो बिल्डिङमा मात्र कम्तीमा पनि 40देखि 50 जना जति कामदारहरू हुनुहुन्छ। ट्रस्टको छुट्टै, यो बिल्डिङभित्र छुट्टै, उता प्लास्टर लाउने पनि छुट्टै हुनुहुन्छ। म अहिले त्यहाँ देखाइदिनेछु। यो सम्पूर्ण भागमा भने अब ट्रस लाग्नेछ। यसको काम भने हिजोबाट सुरु भएको थियो। यो ट्रस लगाएपछि बिल्डिङको डिजाइन कस्तो हुन्छ भनेर मैले हजुर एउटा भिडियो देखाइदिन्छु है त। यो बिल्डिङको डिजाइन भने यस्तो खालको हुनेछ। यो नेपाली शैली झल्किने खालको हामीले बिल्डिङ बनाउँदैछौँ र माथि यसरी प्यागोडा स्टाइलको भने छानो रहनेछ। निकै नै सुन्दर देखिनेछ यो ट्रस र सिसा लगाएपछि। यो अगाडि देख्नुभएको यो छवटा भने त्यहाँ फ्ल्यागहरू राख्नको, झन्डा राख्नको लागि भने हामीले त्यो बनाएका छौँ। यो भने हाम्रो नेपालको झन्डा फरफराइरहेको छ। अहिले दसैँसम्म भने धेरै काम भएको देख्न सक्नुहुनेछ। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ काम ढिलो भयो कि भनेर। ढिलो भन्दा पनि यो सबैको यो चाँजो पाँजो मिलाउँदाखेरि भने केही समय भने पक्कै लागेको हो। किनभने अहिले हामीले ट्रस्टको कामहरू र बिल्डिङ अगाडि पनि हामीले ग्लास, टफन ग्लास लगाउने काम पनि सुरु गर्नेछौँ दसैँ अगाडि। र दसैँसम्म भने हामी सक्ने पनि लक्ष्य राखेका छौँ। यो टप फ्लोरबाट भने ग्राउन्ड, उहाँ ग्राउन्डमा अझै पनि झार गोडिराख्नु भएको छ। यो एकातिरबाट झार गोडिराख्ने, अर्कोतिरबाट झार निस्किने गर्छ अहिले यो बर्खामा। यसरी हिजो भने उहाँहरूले ट्रस्टको सामानहरू लिएर आउनु भएको थियो। यो देखिएको भने यो सम्पूर्ण यो फ्लामको यो पाता जस्तो छ, यही काटेर उहाँहरूले काम गरिराख्नु भएको छ। यसरी ग्यास वेल्डिङले यसलाई काटेर माथि काम गरिराख्नु भएको छ। यिनी सम्पूर्ण भने यिनी ट्रस्टका पोलहरू यसरी यो भने यिनी पोलहरू यो फलामहरू भने हिजो नै झार्नु भएको थियो। उहाँहरूले त्यो फलामहरू भने यसरी काटेर के भन्छ यसलाई, फोटस हो कि के भन्नुभएको थियो है हिजो, मैले नाम बिर्सिएँ यसको। यो फुटिङ जस्तो है ट्रस्टको। अनि यो यसरी नम्बरिङ गरेर सम्पूर्ण नापेर यो 7 नम्बर लेख्नु भएको छ, यसमा 2 नम्बर लेख्नु भएको छ। यस्तै नम्बरिङ उता माथि छतमा पनि त्यो हरेक कहाँ कहाँ गाड्ने हो त्यसको नम्बरिङ यत्रो मोटो छ, यो यस्तो हेभी छ। यसरी नम्बरिङ सम्पूर्ण यो जति बनाउनु भएको छ यो सब काटेर यसको सम्पूर्ण नम्बरिङहरू गरेर राख्नु भएको छ। यो 5 नम्बरको पोल रहेछ यो। अब यो ट्रस्टको काम सक्न पनि यो 3 हप्ताको समय दिनुभएको छ। 3 हप्तामा हामी यो सम्पूर्ण काम सक्नेछौँ भन्नुभएको छ। र यो पोलहरू भने यसरी माथि राख्नुहुनेछ। यो बिल्डिङको सबैभन्दा पछाडिपट्टिको भाग हो यो। त्यतातिर भने यसरी प्लास्टर लाउने कामहरू सुरु गरिरहेका छौँ। काम भइरहेको छ प्लास्टर लाउने काम। सबैभन्दा माथि टप फ्लोरमा हो यो, यो पछाडिपट्टिको भागमा हो। यसरी सबैभन्दा माथि यसो खट लगाएर कामहरू धमाधम भइरहेको छ। स्ट्याटिक ओभलमा फेरि काम भएको छैन कि भनेर चिन्ता नगर्नुहोला, काम भइरहेको छ। मैले बरु भिडियो हाल्न चाहिँ नभ्याएको हो। अहिले भने स्ट्याटिक ओभललाई सब्सक्राइब गर्नुहोला, नबिर्सिनुहोला। म भिडियो पनि अपडेट गरिराख्नेछु है त। अनि लास्टमा यो भिडियो हजुरले नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यदि विदेश हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ भनेर यसो कमेन्ट गरिदिनु होला। भन्दै आज भिडियो यति नै। हस्, धन्यवाद।